न्युरोडको फुटपाथ विस्तारको काम नरोकिने भएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 को फुटपाथ विस्तारको कार्य नरोकिने भएको हो। सोमबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको कार्यकक्षमा स्थानीय र जनप्रतिनिधिबीच भएको छलफलमा यस्तो सहमति भएको हो। वडा नम्बर 24 बाहेकका अन्य क्षेत्रको काम भने मङ्सिर 2 गतेसम्मका लागि रोक्ने र कार्यदल बनाएर प्रतिवेदन पेश गर्ने सहमति भएको छ। छलफलमा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल, मेयर बालेन साह, वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जन र वडा नम्बर 23 का वडाध्यक्ष माछा राजा महर्जनबीच छलफल भएको थियो। वडा नम्बर 24 को पेटी विस्तारको कार्य सम्पन्न गराउने र पेटी बढाएर बाटो साँघुरो पार्दा त्यसले पार्ने असरको विषयमा अध्ययन गरिने समितिले जनाएको छ।
बिहान डोजर चलाएको थियो 2 घन्टा अगाडि, अहिले त यहाँ हेर्नुहोस् त वाल लगाएर फुटपाथ बढाइसक्यो। यो त चाइनामा छौँ कि अहिले हामी नेपालमा छौँ, झुक्यो अझै दाइ।
यही कुरा चाहेको हो क्या हामी नेपालीले। रफ्तार भनेको चाहिँ यो हो क्या, गर्नुपर्ने कुरा भनेको यो हो होइन।
यो रहेछ नि।
यो गतिमा साँच्चीकै तपाईँले नेपाल बनायो भने छ नि 4 वर्षदेखि 5 वर्ष लाग्दैन भनेर ठोकेर 6 महिनादेखि मैले बोलिरहेको छु नि। यस्तो खालको नेता यो देशमा।
काठमाडौँ महानगरपालिकाले न्युरोडको सडक विस्तारको काम अघि बढाएपछि जनप्रतिनिधिसहित स्थानीयहरू आन्दोलनमा उत्रिएका थिए। विशेष गरी वडा नम्बर 22 का वडाध्यक्ष चिनिकाजी महर्जनले टेबुल र कुर्सी नै न्युरोडमा राखेर कार्यालयको काम गर्न थालेपछि महानगरपालिकाले फुटपाथ विस्तारको कार्य गर्दै संवाद थालेको थियो।